हेलो साथीहरू, नमस्ते। लासो फ्याफुल्ला रचना भ्लगमा तपाईहरुलाई स्वागत छ। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सदाको दिनहरू जस्तै आजको दिन पनि अलिकति छोटो मिठो सर्ट भ्लग ल्याएर, मिनी भ्लग ल्याएर म फेरि पनि आइसकेको छु तपाईहरुको रचना। आजको मिति चाहिँ कति रहेको छ भन्दाखेरि चाहिँ आज चाहिँ कति भन्दाखेरि मसान्त हो है आजको दिन चाहिँ। आज चाहिँ के अरे भन्छ असोजको 31 गते। असोज पनि सक्यो साथीहरू। अनि अब तिहार लाग्यो, भोलिबाट 1 गते, भोलि 1 गते हो, आज 31 गते। अन्त कुराकानीहरू यस्तै छ। दसैँ नसकिँदै बिहेले छोप्यो। बिहे थियो हाम्रो गाउँमा, मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ गाउँको दिदीको। अनि फेरि बिहे नसकिँदै ठ्याक्कै के अरे तिहार पनि बिहे नसकिँदै भन्दा बिहे सक्यो, सकिँदै मात्रै थियो बिहेको उसले, फेरि तिहार लाग्यो। यस्तो छ साथीहरू, नेपालीहरूको त कहिले नै खुसी हुने रमाउने दिनै सकिँदैन। तर खुसी भनेकै त्यस्तै सानो सानो कुरामै खुसी हो नि त, होइन साथीहरू? अन्त तर पनि हामी जस्तो गरिबहरूलाई चाहिँ साह्रो छ साथीहरू, पैसै सबभन्दा ठुलो कुरा हो अहिलेको जमानामा। पैसा म्यानेज गर्न सकिँदैन, त्यही छ गाह्रो है। अन्त सदाको दिन जस्तै आज पनि म मेरो ड्युटीमा काममा जानु थालेको, जाँदैछु। अस्तिबाट 2-3 दिन भयो, अनि आज पनि जाँदै गरेको। अनि यो भ्लगहरू पनि क्यापकटमा चट्टा चट्टा काटेर लाउनु नआएर यस्तै जेपिटी भ्लग लाउँछु। मान्छेहरूले हेर्नेहरूले त सोसियल मिडियामा के नाटकै गरेर राखेको होला। मेरो चिन्ने साथीहरूले देख्यो भने चाहिँ मजाक बनाउँछ, अरूभन्दा पनि नचिन्नेले हेर्दाखेरि त खासै मलाई फरक पनि पर्दैन। चिन्नेहरूले हेऱ्यो भने चाहिँ मजाकै बनाउँछ। एक त थोप्रा त्यस्तै छ नि त साथीहरू। आज म निङ्गुरे त्यो आमालाई लगिदिँदै जानु पर्यो भनेको कि, तर छ त निङ्गुरे। यहाँ त एउटा त रहेछ साथीहरू, यहाँ पनि यता पनि रहेछ एउटा निङ्गुरे। अब चाहिँ निङ्गुरे खासै मिठो चाहिँ हुँदैन होला खाँदा चाहिँ, तर पनि अब उहाँ चाहिँ मासुहरू खानुहुन्न नि त, यस्तै सब्जीहरू मात्रै खानुहुन्छ। अनि यहाँ पनि भेटायो साथीहरू, यति त भयो पो हेर्नु, यति त भयो है साथीहरू। फेरि घाम चर्को लाग्छ र छाता पनि बोकेको कि छाताले पो अप्ठ्यारो हुने भयो। नत्र त म सरासर निङ्गुरे खोज्दै हिँड्ने मान्छे। यहाँ पनि रहेछ साथीहरू, यहाँ पनि यता यसमा त बोटै मात्र रहेछ, रहेछ अलिकति। यति भयो साथीहरू, यति भयो जस्तो है। यहाँ पनि रहेछ, अब यता यता रहेछ। अनि जति पनि साथीहरू हुनुहुन्छ प्रायः जसो थोरै भए पनि भ्यू चाहिँ जान्छ नै भ्लगमा पनि, तर डेली हेर्नेहरूलाई त कति बोर लाग्छ र है मेरो भ्लग। अरू जस्तो त्यस्तो प्यार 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 बोल्न नि मलाई त आउँदैन। निङ्गुरे हिँड्नु अनि कता कता गएको यताउता बनाउँ भने राम्रो भ्यूहरू देखाएर बनाउँ भने अब मेरो राम्रो फोन छैन साथीहरू, त्यस्तै छ, गाह्रो छ मलाई। यति त बनाएँ साथीहरू मैले, हुन त मेरो आँखा फुरफुराउँछ हौ यतापट्टिको के भएको दुश्मरी। यहीँ त साथीहरू, आज मेरो कालो टिक्का सकेको र रातो लगाएको, विवाहितै जस्तो देखिँदैछ होला है, म त विवाहित जस्तो देखिँदैछु होला।
यस्तो छ बाटो यहाँ कति अप्ठ्यारो छ, पहिरो गएर हेर्नु त। पहिला यो बाटो कम्ती सजिलो थिएन कि, यहाँ तर घाँस काट्नेहरू भए कोही हिँड्दैन नि त साथीहरू, त्यही भएर पनि हो कम्ता अप्ठ्यारो छैन यो बाटो। हेर्नु त कति अप्ठ्यारो छ। यहाँ खोला हेर्ने, खोला हेर्ने साथीहरू, यहाँ खोला देख्नुभयो त, यो खोला यस्तो छ, यस्तो छ साथीहरू। निङ्गुरो यति भयो, छातासँग मलाई लास्टै अप्ठ्यारो भयो नि, न त निङ्गुरे त छ कि अब त कसैले खाँदैन नि त, टन्नै छ। अनुहार हेर्नु साथी, अनुहार छे कति घिनलाग्दो नि, यति थोपडा घिनलाग्दो। तर केही मान्छेहरूले जस्तो फाउन्डेसन साउन्डेसनहरू पनि लाउँदिनँ, त्यस्तो चाहिँ अलिकति क्यामेरामा राम्रो आउँछ, म केही लाउँदिनँ है। मुख धोएँ, टिका लाएँ, त्यत्तिकै हिँडेको हो। अब झन् कुरोमा त राम्रो मान्छे त्यतिकै राम्रो हुन्छ, नराम्रो मान्छे त्यतिकै नराम्रो होइन। हामी चाहिँ नराम्रो मान्छेहरूमा पर्छौँ, त्यही भएर यस्तो छ साथीहरू। ऊ यहाँ जङ्गलमा पनि कति मेल फलेको छ, ऊ देखिँदैन होला तर यहाँबाट कम्ता मेल फलेको छैन त्यहाँनिर। पछि म त्यो मेल टिपेको खाएको पनि सर्टमा भए पनि भ्लगमा पनि लाउँछु। भिडियो चाहिँ हेर्दै गर्नुपर्ने हुन्छ है त साथीहरू तपाईँहरूले। र त ल साथीहरू, अब म निङ्गुरो टिप्दै जान्छु, अनि बेलुका मात्रै यो भ्लग चाहिँ म अपलोड गर्छु। अन्त माया गर्दै गर्नु होला साथीहरू। Okay, bye bye.